नमस्कार सबैजनालाई, तपाईहरुलाई स्वागत छ शिक्षा सागर युट्युब च्यानलमा। आजको यस भिडियोमा हामीले एउटा सिम्पल तर इम्पोर्टेन्ट सिम्प्लिफिकेसन सिक्न गइराखेका छौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। अब लागौँ सल्युसनतिर। सबभन्दा पहिले माथि क्वेसनलाई सारे। अब यो पहिलो दुईवटाको डिनोमिनेटरमा हेर्दा 1 plus a plus a square अनि अर्कोमा 1 minus a plus a square छ। अब यी दुईटाको एलसिएम लिँदाखेरि यही नै हुन्छ मल्टिप्लिकेसनको फर्ममा, हैन? एलसिएम यति हुन्छ यो दुईटाको, हैन? अब यो ए प्लस टूमा यति लिए मल्टिप्लाई गर्नुपर्छ है, त्यही गरेको छु। अनि त्यस्तै माइनस छ भने माइनस, अब ए माइनस टू लिएर यतिमा मल्टिप्लाई गर्नुपर्छ, त्यही गरेको छु है। अनि यो पछाडिको कुरा सेम सारेको छु है। अब यस्तो मल्टिप्लिकेसन त आउँछ, हैन? अब यति बेला के गर्नुपर्छ, यो ए लिएर यो सबै मल्टिप्लाई गर्नुपर्छ अनि त्यसपछि प्लस टू लिएर पनि यो सबै मल्टिप्लाई गर्नुपर्छ, हैन? सेम कुरा यहाँ पनि गर्नुपर्छ। अब त्यसैले यहाँ टुक्रा टुक्रा पारेको छ है। भनेपछि पहिले ए लिएर यति मल्टिप्लाई गर्नुपर्छ भनेर ए इन्टु यति लेखेको छु। अनि त्यसपछि प्लस टू लिएर फेरि यति मल्टिप्लाई गर्नुपर्छ, हैन? त्यही गरेको छु। अब त्यसपछि माइनस छ भने माइनस। अब यहाँ माइनस साइन भएको बेला अलिकति मिस्टेक हुने चान्स धेरै हुन्छ, त्यसैले यहाँ के गरेको छु मैले, यो कर्ली ब्राकेटभित्र यतिलाई फर्दर गर्दैछु है। अब यति बेला ए इन्टु यति गर्नुपर्छ भनेपछि ए इन्टु यति, अनि त्यसपछि minus two into minus two into पनि यति गर्नु पर्यो, हैन? त्यही गरेको छु। अब त्यसपछि यो पछाडिको कुरा सेम भयो है। अब हेरौँ, ए इन्टु वान ए अनि plus minus minus a into a a square, अनि त्यसपछि प्लस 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 नै हुन्छ, अनि ए इन्टु ए स्क्वायर कति भयो, ए क्युब भयो, हैन? अब त्यसपछि यहाँ प्लस छ, यहाँ केही छैन भने प्लस छ, प्लस इन्टु प्लस प्लस भयो, टू इन्टु वान टू। अब त्यसपछि हेरौँ प्लस माइनस के हुन्छ, माइनस हुन्छ, अनि टू इन्टु ए कति भयो, टू ए भयो। अब त्यसपछि प्लस इन्टु प्लस प्लस, अनि टू इन्टु ए स्क्वायर कति भयो, टू ए स्क्वायर। मलाई जस्तो लाग्छ यो साइन क्यालकुलेसनहरू त सबैजनालाई आउँछ नै होला, हैन? अब त्यसैले फास्ट फास्ट गरौँ। माइनस ए इन्टु वान ए अनि a into a a square plus a into a square कति भयो, ए क्युब भयो। अब यहाँ माइनस छ, माइनस भएको बेला अलिकति केयरफुल हुनुपर्छ, मिस्टेक हुने चान्स बढी हुन्छ त्यति बेला। माइनस टू इन्टु वान कति हुन्छ, माइनस टू हुन्छ। माइनस टू इन्टु ए कति हुन्छ, माइनस टू ए हुन्छ। अनि minus two into plus a square कति हुन्छ, माइनस टू ए स्क्वायर हुन्छ, हैन? ल, अनि तलमा डिनोमिनेटरमा सेम छ एलसिएम है। अनि यो पछाडिको कुरा माथि जस्तै छ, ठिक छ। अब अझै हेरौँ, यहाँ ए अनि माइनस टू ए कति हुन्छ, माइनस ए हुन्छ। अनि त्यसपछि minus a square plus two a square कति हुन्छ, ए स्क्वायर हुन्छ। अनि यहाँ ए क्युब ए क्युब अनि प्लस टू प्लस टू है। अब त्यसपछि माइनस, अब यति ब्राकेटभित्रको कति हुन्छ हेरौँ, ए अनि माइनस टू ए कति हुन्छ, माइनस ए हुन्छ। अनि प्लस ए स्क्वायर अनि माइनस टू ए स्क्वायर कति हुन्छ त, माइनस ए स्क्वायर हुन्छ। अनि ए क्युब एउटा मात्र छ भने ए क्युब भयो, प्लस ए क्युब, अनि माइनस टू माइनस टू है। अब यो कुरा माथि जस्तै सेम भयो, सार्दै आएको छु माथिदेखि, हैन? अझै अब यो के हुन्छ, यहाँ कर्ली ब्राकेट खुल्छ अनि यतासम्मको कुरा सेम छ है। अब यहाँ कर्ली यो ब्राकेट खोल्दाखेरि यो माइनस लिएर यो सबै मल्टिप्लाई हुन्छ, अनि त्यस्तो गर्दा के हुन्छ, यो सबै भित्रको साइन चेन्ज भइहाल्छ, minus into minus plus a, अनि minus into minus a square plus a square, minus into plus a cube minus a cube, minus into minus two plus two है। यहाँसम्म बुझ्नुभयो। अनि यो माथिको सेम कुरा है। अब यिनीहरूलाई एड सब्ट्र्याक्ट गर्नु पर्यो हैन त। अनि एड सब्ट्र्याक्ट गर्दा के के हुन्छ हेरौँ। माइनस ए प्लस ए काटियो, अनि त्यसपछि plus a cube minus a cube पनि काटियो है। अब बच्यो के त a square plus a square two a square हैन, अनि त्यसपछि plus two plus two plus four भयो है। अब तलमा यहाँको के छ, यो यति जुन एलसिएम छ नि यो दुईटालाई हामीले यति लेख्न पाउँछौँ है, यति लेख्न पाउँछौँ। अब यो कुरा कहाँबाट आयो बुझ्नु भएन भने यहाँबाट बुझ्न सकिन्छ है। एलसिएममा हामीले यति छ हैन। अब यसलाई हामीले के गर्छौँ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लान खोज्छौँ है। हेरौँ त, one plus a square plus a ठिक छ, अनि one plus a square minus a ठिक छ। अब यहाँ वान प्लस ए स्क्वायरलाई ए मानौँ अनि यो ए मात्रलाई बी मानौँ है। यता पनि वान प्लस ए स्क्वायर भन्नाले ए भयो, ए भन्नाले बी भयो। अब यहाँ के हेर्न सक्नुहुन्छ, यो कस्तो फर्ममा गयो, a plus b into a minus बीको फर्ममा गयो हैन त। भनेपछि a plus b into a minus b कसको फर्मुला हो त, ए स्क्वायर माइनस बी स्क्वायरको हैन त। अब त्यसपछि त्यस्तो हो भने ए भन्नाले त वान प्लस ए स्क्वायर रहेछ, भनेपछि वान प्लस ए स्क्वायरको होल स्क्वायर भयो ए स्क्वायर, अनि माइनस बी स्क्वायर अब हुन्छ, बी भन्नाले त ए हो हैन, भनेपछि ए स्क्वायर भयो है। अब यहाँ वान प्लस ए स्क्वायरको होल स्क्वायर बराबर कति हुन्छ त, यति हुन्छ, ए प्लस बीको होल स्क्वायरको फर्मुलामा कन्भर्ट हुन्छ हैन। अनि त्यसपछि माइनस ए स्क्वायर भयो, यहाँ plus two a square minus a square कति हुन्छ, प्लस ए स्क्वायर, अनि यो वान प्लस ए को पावर फोर भनेपछि हामीले यति इक्वल टु सिधै यति लेख्न पाउँछौँ है। त्यही गरेको छु। अब के भयो, यो दुइटैको डिनोमिनेटरमा सेम कुरा छ हैन। अब जब सेम कुरा डिनोमिनेटरमा हुन्छ भने त्यति बेला के गर्न मिल्छ, माथिको कुरालाई त्यत्तिकै जोडिदिन मिल्छ। भनेपछि two a square plus four अब माइनस टु ए स्क्वायर माथिमा हुन्छ हैन। अब यहाँ के भयो, plus two a square minus two a square cancel, बच्यो कति त प्लस फोर अपन यति बच्यो। अब यही नै हाम्रो के भयो त फाइनल एन्सर भयो है।